हेलो साथी हो, welcome to my channel. And so आज चाहिँ म ट्याक्कै 5:35मा निस्केको छु है। किनभने हिजो चाहिँ मैले 17 राइड मात्रै कम्प्लिट गरेको थिएँ है। हिजो म निक्लिने पनि त ढिलो निक्लेको थिएँ, त्यही भएर पनि हो। आज चाहिँ 5:30 बजे म निस्किसकेको छु। हिजो चाहिँ म 8:30 बजे निस्केको थिएँ, 3 घन्टे जस्तो ढिलो। त्यही भएर आज चाहिँ मैले अब 26 ट्रिप गोल सेट गरेको छु है। अब अस्तिको दिन चाहिँ सुरु दिन 26 ट्रिप मैले कम्प्लिट गर्दाखेरि मलाई एकदम गाह्रो भएको थियो फर्स्ट दिन भएर। अनि जति धेरै ट्रिप सिलेक्ट गर्यो त्यही अनुसारले बोनस दिन्छ, त्यही अनुसारले बोनस पनि पर्सेन्टेज बढाएर दिन्छ। थोरै गरेर फाइदै छैन यसमा। 17 ट्रिप गरेको हिजो 500 भन्दा बोनस आएन। अस्ति 26 गर्दाखेरि 1100 रुपियाँ आएको थियो। अनि त्यो भएकोले गर्दा जति धेरै बढाएर गऱ्यो त्यति फाइदा हुन्छ। र अब आज पनि 26 आयो नि, अब आज 26 गरी हेर्छु। अनि अब भोलिबाट चाहिँ अलिअलि बढाउनु पर्ला, भोलिबाट 30 हान्नु पर्ला कि भन्ने सोचिरहेको छु। ल साथी हो, मेरो चाहिँ फर्स्ट राइड लागि पनि सक्यो है, नजिकैको छ। अब कल गरेर लिने हो, क्यान्सल भएन खोज्छु के भएको, उसैले पो क्यान्सल, उसैले क्यान्सल गर्थ्यो। क्यान्सल गरेर पनि फेरि अर्को राइड आइसक्यो, 1.8 किलोमिटरको। 4360
Name institute Kathmandu.
Name नेम हो, बस्नुहोस्।
हजुर।
तपाईँले पिकअप लोकेसन चेन्ज गर्नुभयो हो पछि?
हजुर। घरमा थिएँ, घरमा।
मैले सुरुमा हेर्दा त उहाँ माथि थिमी चोकको देखाएको थिएँ क्या, सुरुमा हेर्दा थिमी चोकको देखाएको थिएँ। अनि त्यही भएर उताबाट रातारातीबाट सिधै थिमी चोक हुँदै आयो क्या। नभए म ती रातारातीबाट भित्रपट्टि थिएँ, म पनि सिधै त्यहीबाट आउँथेँ। सुरुमा उहाँको लोकेसन देखेँ, पछि पो राइट साइड गरेपछि हेर्छु त यता भित्र गएको छ फेरि। गुगल म्यापको भरमा हिँडेपछि त मान्छे त घुमे घुमे हुन्छ भने यार। अब मलाई त्यत्रो लामो बाटो देखेर आएछ। ए यो त वान वे हो नि त, त्यही भएर नदेखाएको रहेछ बाटो।
हजुर,
मामाले भेट्यो भने त अनि हानिदिन्छ त।
वान वे हो, तर यहाँ चल्छ किनकि यस्तो एरियामा तलबाट चाहिँ स्क्वायर मलदेखि चाहिँ आउनु मिल्दैन कि।
अँ कता, लेफ्ट कि राइट?
अँ, लेफ्ट।
Left side
अँ, लेफ्ट हो। अनि मन्दिर चाहिँ घुम्नु पर्छ।
छन त त्यहाँ छैन मामाहरू अहिले। यहीँबाट म घुमेर गएको हो। यतै
कति भयो?
36 रहेछ। हस्, धन्यवाद। ल दोस्रो राइड कम्प्लिट। अब तेस्रो राइडमा स्टार्ट भइसकेको छु। तेस्रो राइड कहाँ छ भन्दा, कहाँ जानुपर्ने भन्दा, हजुर 700को हालिदिनु, 700को।
700।
हजुर धेर छैन पैसाहरू बचेको। 2 3 4 5 6 7 100 राख्नु।
मर्मल हो, बबर मल।
बबर मल, हजुर हजुर बस्नुहोस् हजुर।
विक्रम लाग्यो होइन?
हजुर ए अब हामीले मात्र लाएर भयो नि त, यसलाई पनि सुरक्षित गर्नु पऱ्यो।
बबर मल खोले खोला
कताको बाटो?
कोरिडोर यताबाट निस्किनु।
यतैबाट जाने? हुन्छ।
मलाई त
मलाई तपाईँलाई कताबाट सजिलो ठाउँ
होइन, मलाई यो म्यापले देखाउँछ, तपाईँ नै भन्नु न जता सजिलो भन्नुहुन्छ त्यही। हजुर
सिधै खोलै खोला।
ल, अङ्कललाई पनि मैले छोडिसकेँ र अब उहाँलाई चाहिँ बाटो थाहा रहेछ, मलाई सर्टकट ल्याइदिनु भयो है, छिटो आइयो। मेरो तेस्रो राइड पनि कम्प्लिट भइसकेको छ र अब चौथो राइडको इन्तजारमा। अब यहाँबाट पनि लाग्दैन, समाप्त फेरि। कहाँ चाहिँ गएर बस्नु त अब राइड लिनुलाई। चौथो राइड पनि कम्प्लिट स्टार्ट। तपाईँ नै हो? कताबाट जाउँ होला हामी? यतैबाट निस्किन्छ। ल साथी, मेरो त चौथो राइड पनि कम्प्लिट भइसक्यो है, चार राइड कम्प्लिट भइसक्यो। अब म छु चक्रपथमा। अब कता जाउँ पाँच राइडको लागि? यहाँ राइड त छ, यतिखेर यहाँ पनि राइड लाग्दैन। अब जान्छु माथितिर चक्रपथ माथि हस्पिटलतिर। ए कम्प्लिट त गर्नु भइसकेछ। 105, 105।
हजुर।
खुल्लै छैन, 5 रुपियाँ खुल्ला छैन।
5 रुपियाँ छैन।
मसँग पनि आज खुल्लै सकिरहेको छ कि राख्नु?
हो,
हजुर छैन खुल्ला।
तपाईँलाई घाटा भएन अनि?
अब के गर्नु त नभएपछि।
10-20 रुपियाँ काटेर दिनु नि त छ भने।
छैन छैन, राख्नु राख्नु भयो, मसँग पनि त्यही मात्रै थियो क्या, भइगयो।
Thank you.
ल 100 रुपियाँ मागिरहेको थियो, 100 रुपियाँ क्यास आयो। खुल्ला पैसा आज छैन। कहाँ गयो त भन्दा अस्ति भेला पारेर खुल्ला हिजो सबै बाँडेर सिद्धियो। 10 रुपियाँ रहेछ। अब 45 रुपियाँ त दिने ठाउँमा 10 रुपियाँ मात्रै दिएर के गर्नु? त्यो पनि 20-30 रुपियाँसम्म दिए भए त मान्थेन होला। ए 5 रुपियाँ घाटा गरेर केही हुँदैन। साथी हो, खाजा पनि खाइयो, 5 ट्रिप पनि कम्प्लिट भइसक्यो। अब ट्रिपको इन्तजारमा हो, खोइ लाग्दै लाग्दैन। 9 बज्न आँटिसक्यो, अफिस टाइम भइसक्यो। किन यस्तो है? ओहो के हो, ट्याक्कै लाग्यो त फेरि। अब ट्याक्कै गइदिउँ।
हो, पशुपति प्लाजा होइन?
होइन होइन, RBB banking.
What is your long
सुन्नु न, RBB जाने तपाईँ हो?
होला।
अनि आफ्नो अर्काको पनि नहेरी चढिदिनु भएको त?
हजुर,
आफ्नो अर्काको नहेरी चढिदिनु भएको?
हतार न सोधेँ, त्यो चाहिँ उनी हो जस्तो लाग्यो ल।
लु लु बसिहाल्नु, छिटो बसिहाल्नु।
हजुर,
लु हामी कताबाट जाने?
यताबाट
यताबाट? म चाहिँ त्यहाँ कुरेक
एउटै एउटै रहेछ क्या लोकेसन, एउटै टावरनिर रहेछ क्या त्यहाँ। अनि म
होइन, लोकेसन एउटै पऱ्यो भने तपाईँ चढ्ने बेलामा जहिले बाइक नम्बर अलिकति हेर्नुपर्छ क्या।
हजुर, चेक गर्नुपर्ने हतार हतार।
कता सिधै जाउँ कि?
हजुर, के जाँदा हुन्छ?
बाइक नम्बर जहिले पनि याद राख्नुपर्छ।
कहिलेकाहीँ फेरि अर्कै अर्कै बाइक पनि लिएर आउनुहुन्छ नि त यहाँहरूले।
ए त्यस्तो अर्कै आयो भने त नचढ्नु बरु, क्यान्सल गरिदिनु। तपाईँलाई भरे जाँदाखेरि केही भयो भने केही पाउनुहुन्न त्यस्तोमा। कम्पनीले इन्सुरेन्सहरू केही क्लेम गर्दैन।
ठ्याक्क घर अगाडि बसिरहनु भएको रहेछ उहाँ। अनि
मैले देखाएको थिएँ त्यहाँ चढेको, तपाईँलाई देखाएको थिएँ अघि।
उहाँको पनि ढिलै आउनु भएको रहेछ कस्टमर झन् प्यासेन्जर।
ए
यता ऊ सेन्ट जेभियर पछाडिबाट जाँदा हुन्छ।
म्यापले त धेरै घुमाउरो देखायो, अलिक सर्टकट बाटो देखाइदिनु ल।
हजुर
म्यापले धेरै घुमाउरो देखाएको छ क्या मलाई, अलिक सर्टकट देखाइदिनु है।
हजुर, अफिस जाम हुन्छ है, त्यो साझा यातायात नै आउने भयो, एउटै लेनमा हुने भयो सबै काम।
यस्तो त्यहाँ 15-20 मिनट, अनि त्यसको माथि मान्छेहरू गाडीबाट झरेरै त्यहीँबाट हिँडेर जान खोज्छन्।
यहीँबाट हो?
अनि त्यहाँ अगाडि हेर्दाखेरि त्यो रातो बिल्डिङ छ नि, पानीको ट्याङ्क छ, त्यही साइडमा गेट छ कि त्यहाँबाट जान सक्छ।
हजुर
त्यो साइडमा गेट छ नि दाइ, त्यो बिल्डिङको साइडमा गेट छ, त्यहाँबाट।
हजुर, त्यहाँबाट उकालो
नै नै नै, अलि अगाडि गेटमा त्यहीँ त्यहाँबाट त्यहीँबाट जाँदा हुन्छ। त्यहाँबाट। कहाँ त्यहाँ हो?
अझै अगाडि
होइन नि, यहीँ उता
क्युआर
कति भएको छ भन्नु?
64
कति भयो?
64 64।
हुन्छ दाइ, ल, thank you.
हस्, धन्यवाद। म त उता गएको पहिला त 3-4 महिना चलाएको, अनि बिचमा ग्याप गरेको थिएँ, अनि फेरि अहिले स्टार्ट गरेको।
अँ अँ
झुकिन्छु म्यापमा, के अगाडि डह्रो जाम छ
हो है।
हो,
के
सबै लेन क्रस गर्दै जाँदै गरिरहेछौँ।
यसो गर,
हजुर,
के गर भने यताबाट यसरी के अरे भोटेबाल भएर
अँ अँ
यताबाट पो जाने हो कि यो त लामो भयो। यो त तिमीलाई त झोल्के यहाँबाट उता भोटेबालबाट भित्र छिरेर सुनधारा निक्लिन्छ।
युटर्न लिनु?
यो त अनि कहिलेसम्म पर्छ?
भोटेबाल भनेको कहाँबाट हो?
ऊ त्यहाँबाट दाहिने
हुन्छ,
ठ्याक्कै सुनधारा राम्रो छ।
ए यो अगाडिबाट राइट साइड। कहिलेकाहीँ त फेरि भित्रको बाटो पनि डह्रो जाममा परिन्छ कि।
अँ है, त्यो त अब तर यो पर्दैन होला।
तर तपाईँको यो राइट साइडिङ चलाउने भनेको नि जो पैसा अब दुःखै भएर जसले अब काम गर्नेको लागि भनेर आउँछ, दुःख गर्नेहरूले मात्रै गर्न सक्छ। त्यो रहरले जो आउँछ नि 2 दिन 3 दिन त्यसपछि आफै कान पक्रेर भाग्छन्।
अँ अँ हो
ए हामी त्रिपुरेश्वरबाट घुमेर आउनु पर्थ्यो नि यही बाटो माथि होइन?
हजुर,
त्रिपुरेश्वरबाट घुमेर हामी यही अगाडि आउँथ्यौँ होइन?
अँ यही हो नि। अँ सर्टकट हो नि।
ए सर्टकट पऱ्यो यता भित्रबाट।
अनि हेर्नु त बाटो थाहा नहुँदा पनि
यताबाट राइट है। होइन, यस्तो हुन्छ नि अब। हामी त बुढो भयो यही ठाउँमा।
अब मलाई बाटो थाहा भए म सिधै त्यहीबाट ल्याउँथेँ, मलाई थाहा भएन। अनि त्यत्रो घुमेर यहाँ आइपुग्दा त हामी त के यतिखेर उहीँ जाममै हुन्थ्यो।
अन्त होइन, कति केटाहरूलाई चाहिँ होइन,
हजुर।
कति केटाहरूलाई चाहिँ अब हामीले बाटो देखाइदियो भने होइन नि सर, यो बाटोभन्दा त त्यही बाटो सजिलो हो, त्यस्तो हो भन्छन् केटाहरूले होइन।
ए हजुर,
अनि आ है ल त्यही भएर है भनेर भन्छु।
प्यासेन्जर पनि सबैलाई थाहा हुन्छ भन्ने त हुन्न होइन, तर जो लोक यहीँ बसिरहेको हुन्छ धेरै लामो समयसम्म उनीहरूलाई त हामीलाई भन्दा बेसी थाहा हुन्छ नि त हो।
अँ अँ
हिजो अस्ति मलाई एउटा प्यासेन्जरले के गर्नुभयो भने जानु छ पूर्व, लानुभयो पश्चिम।
अँ
म भन्छु म्याप यता छ, यताबाट हो हामी जाने। उहाँले भन्नुभयो होइन होइन यताबाट हो, यताबाट हो भन्नुभयो। लु त लु होस् भनेर उहाँकै भरमा हिँडेको भरे अलि अगाडि पुगेपछि थाहा पाउनुभयो रङ वे आइयो भनेर।
अँ
अनि घुमाएर फर्काएर ल्याएपछि लास्टमा म एक्स्ट्रा पे गर्छु भन्नुभयो।
अँ
तपाईँको एक्स्ट्रा पेले के गर्नु, हाम्रो टाइम लस, तेल लस।
भाइको घर चाहिँ कता? धनुषा, सिराहा, सप्तरी?
मेरो सिरा अगाडि उदयपुर, सिराभन्दा अगाडि उदयपुर।
कस्तो ट्याक्कै थाहा पाएको है मैले।
तपाईँको 107 रुपियाँ भएछ। हस् भयो भयो, धन्यवाद। 107मा 110 दिनुभएको छ, 3 रुपियाँ टिप्स पाइयो। अनि अब मेरो अर्को राइड पनि लागिसक्यो र अब प्यासेन्जरलाई कल गरौँ। हेलो, हजुर हो, बस्नुहोस् बस्नुहोस्। आम्मामा, हस् धन्यवाद। ए 35 पो उठाएर रहेछ त। होइन कति थोरै उठेको है उठ्न पनि आजकल त। 35 5 40 10 50। Welcome. 35 रुपियाँ हुन त त्यहाँबाट यहाँ नजिकै थियो। आम्मामा अलिक धेरै टाढा लानु पऱ्यो भए त मेरो बाइक रुन्थ्यो, रुन पनि अनुहार चाहिँ नदेखाइदिउँ है। यस्तो मान्छे त बाइक रुन्छ हो साथी हो, रुन्छ। कसरी स्टार्ट गरौँ त छ्या, मोबाइल ह्याङ भएको कि के भएको, राइडै स्टार्ट गर्न मिलेन क्या। पर्खनु ल एकै मिनट। चढ्नुहोस्।
भयो।
के गरौँ?
अलिकति त्यहाँनिर आउनु म
ए ल हुन्छ। को उठेको थियो?
त्यसो हो।
हजुर। ए हुन्छ ल हस्, बस्दै गर्नु। यति टाढाबाट लागेको त हो राइड पनि छ्या। हस् धन्यवाद। आज टिप्सभन्दा पनि बेसी मैले प्यासेन्जरलाई नै पैसा छोडेको छु है, के गर्नु कहिलेकाहीँ पर्छ खुल्ला नहुनाले गर्दा।
अब खुल्ला हुँदै गइसक्यो, अब छोड्नु पर्दैन होला। गाइस 14औँ कस्टमर पनि मेरो कम्प्लिट भयो र अब म लिन जाँदैछु 15 कस्टमर, 15 प्यासेन्जर। किनभने यो प्यासेन्जरले चाहिँ मलाई भक्तपुरमा हुँदाखेरि रिक्वेस्ट गरेको थियो। मैले उहाँ एकपटक स्किप गरेँ, अर्को पटक त्यत्तिकै छोडिदिएँ, अनि फेरि बज्छ भनेर मैले यहीँदेखि अफलाइन भएर आएको। र ग्वार्को आइपुगेर प्यासेन्जर छोड्दा पनि फेरि घन्टी बज्यो। फेरि पनि बजेपछि यो प्यासेन्जरलाई अप्ठ्यारै परेको छ, कसैले रिसिभ गरेन भनेर मलाई दया लागेर म जाँदैछु रिसिभ गर्न। एकचोटि प्यासेन्जरलाई नै सोध्छु म, के भन्नुहुँदो रहेछ, कति बेरदेखि ट्राई गर्नुभएको रहेछ होइन, कति बेरदेखि ट्राई गर्दाखेरि रिक्वेस्ट भएको एक्सेप्ट भएको होइन रहेछ, कसैले पनि नगरेको रहेछ, के रहेछ कसो रहेछ, प्यासेन्जरकै मुखबाट सुनौँ न त के भन्नुहुँदो रहेछ। किनभने म भक्तपुरमा आउँदाखेरि बजेको, अहिले यहाँ आइपुग्दा पनि बजियो।
अनि म दिदीलाई भेट्न जान्छु नि त।
तपाईँ हो उता बुढा नीलकण्ठतिर साइड हो, बुढा नीलकण्ठतिर।
हजुर हजुर
तपाईँले कति बेरदेखि ट्राई गर्नुभएको थियो?
हजुर अङ्कल। हजुर हजुर।
कतिखेरदेखि ट्राई गर्नुभएको थियो यहाँको?
ट्राई अघि नै हो।
अघिदेखि होइन?
अँ, एकजना दाइले एक्सेप्ट गर्नुभयो, फेरि क्यान्सल गरेर फेरि गरेको।
म भक्तपुरमा हुँदा तपाईँकै बजेको थियो, धेरै टाढो भनेर मैले 16 किलोमिटर भनेर मैले स्किप गरेँ, मैले जान्न भने त्यति कताको छ, मैले नउठाएको।
हजुर। बुढा नीलकण्ठ मिलन कोलोनी हो। हजुर हजुर।
उहाँबाट म यहाँ ग्वार्कोमा प्यासेन्जर छोडेर यहाँ अनलाइन आउँदाखेरि पनि फेरि त्यही बज्यो क्या।
ए हजुर हजुर।
अनि तपाईँलाई चाहिँ
कसरी त्यस्तो भयो तर?
अब कसैले रिसिभ नगरेपछि अनि बजेको बजेको गरिहाल्छ नि त। मैले रिसिभ नगरेकोमा भक्तपुरमा हुँदा यहाँ आउँदा पनि फेरि बज्यो क्या।
ए ओके। अँ, एकजना दाइले गर्नुभएको थियो अनि क्यान्सल गरिदिनु भयो कि, त्यही भएर।
ए अनि यसो सोचेँ यत्रो बेरसम्म जान नपाएपछि त जसलाई पनि टेन्सन त हुन्छ नि।
ए हजुर हजुर।
अनि 16 किलोमिटर भए पनि जान्छु है भनेर अनि मैले एक्सेप्ट गरेँ क्या।
ए बुढा नीलकण्ठ अनि दाइ।
हजुर लु बस्नुहोस्, कताबाट जाउँ हामी?
यताबाट। त्यति धेरै बेर त पुर्याएको जस्तो लाग्दैन, तर भित्रदेखि नै चाहिँ गरे हो, अघि नैदेखि चाहिँ गरे हो।
ए मैले भक्तपुरबाट एकजना प्यासेन्जर लिएर आएको थिएँ क्या घरको, अनि म वहाँबाट हिँड्ने बित्तिकै बजेको थियो।
हजुर ए
अनि मैले धेरै टाढा, अब यो 16-17 किलोमिटरमा खासै फाइदा हुन्न, अनि त्यही भएर यत्रो टाढो नजाने भनेर मैले उठाइनँ।
हजुर
धेरै बज्यो, दुईचोटि बज्यो। त्यसपछि अब अफलाइन बस्छु भनेर अफलाइन बसेँ।
हजुर
अनि यहाँ प्यासेन्जर छोडेपछि अब फेरि चाहियो प्यासेन्जर, अनि अनलाइन आउँछ त फेरि बज्छ।
हजुर हजुर।
अनि तपाईँ चाहिँ जान नपाएर तनावमै हुनुहुन्छ कि क्या हो भनेर अनि यसो गरिदियो क्या।
मैले ड्राइभर खोजिरहेको थिएँ, धेरै महँगो भएर मैले गरेको है। हजुर।
इन्ड्राइभमा कति देखाएको थियो?
त्यस्तो धेरै त होइन, 280 कति।
हजुर। ए मैले एकचोटि एउटा प्यासेन्जरलाई कस्तो अप्ठ्यारोबाट पनि ल्याइदिएको छु भने तपाईँको यसरी नै डेस्टिनेसन मिस्टेक हानेको छ।
ए हजुर
अनि साँझको लगभग 7:30 बजिसकेको थियो, रात परिसकेको थियो है, अँध्यारो भइसकेको थियो, 7:30 बजे त अँध्यारो भइहाल्छ।
हजुर अँ
अनि त्यो राइडरले चाहिँ लानुभएछ र कहाँ हो पनि अब डेस्टिनेसन सेट गरेको उहीँ लगेर छोडिदिनु भएछ होइन।
हजुर
अनि यहाँ त होइन म आउने भन्दाखेरि पनि अर्को ठाउँमा पुर्याइदिनु भएन छ, मेरो राइड काउन्ट हुँदैन, म अरू गर्दिनँ भनेर बोनसको लागि उहाँले त्यहीँ छोडिदिएर हिँडिदिनु भएछ क्या। अनि उहाँले फेरि त्यहाँबाट बुक गरेर त्यसपछि चाहिँ कहाँ जानुपर्ने त्यहाँको डेस्टिनेसन हानेर बुक गर्नुभएको थियो, म पुगेको थिएँ क्या।
हजुर।
अनि भन्नुभयो मलाई यसरी यसरी ल्याएर मलाई छोडिदिनु भयो, र तपाईँले त्यहाँ झर्नुको साथै डेस्टिनेसन चेन्ज गरे भए भइहाल्थ्यो नि भनेको मैले।
ए अँ
उहाँले डेस्टिनेसन चेन्ज गर्न थाहा रहेन रहेछ।
अन्त थाहा नै थिएन, मैले पनि फर्स्ट टाइम।
यसरी डेस्टिनेसन चेन्ज गरिदिइसकेपछि राइडरले छोडेर हिँड्न मिलेन नि त, उसको डेस्टिनेसनमा नपुर्याइ त राइड कम्प्लिट हुँदैन।
अँ अँ, कस्तो रिसाउँछ नि अरू कोही कोही त कस्तो रिसाउनुहुन्छ।
ल हेर्छु म 180, हस् धन्यवाद।
Thank you भाइ।
180मा 200 रुपियाँ भनेपछि 20 रुपियाँ टिप्स आयो। ल ठिक छ, उहाँलाई चाहिँ जानु पर्थ्यो, के अरे जानुपर्ने थियो बुढा नीलकण्ठ, तर उहाँको को आफन्त बिमारी हुनुहुँदो रहेछ र भेट्नको लागि क्यान्सल गरेर ह्याम्स आउनुभयो।
15 ride complete. अब 16 राइड पनि लागिसक्यो, 16 राइड पनि आइसक्यो भनेपछि 600 जति कलेक्सन भएछ। 15 टिप पनि 42 रुपियाँको त थियो, के गर्नु। ल 16 नपाई यसो भइसक्यो, 16 टिप पनि कम्प्लिट भयो। अब यो 17 टिप, 17 टिपमा कहाँको लाग्यो त लिन जाने यहाँ कम्प्लिट। हजुर हो,
तपाईँ भिडियो त बनाउनु हुँदैन नि दाइ।
बनाइदिन्न तपाईँको
आजभोलि अब यहाँ ल्याएर कुनै यस्तो भिडियो बनाएर हाँस्छ त्यस्तै।
काम छैन।
टेकेर चढौँ दाइ, टेकेर चढौँ।
हजुर पख्नु ल अलि अगाडि, ल टेक्नु
म अलिकति यता ढल्काइदिनु न, अलिकति यता यता।
ढल्का फेरि। हेलो हेलो हजुर, ल म आएँ पख्नु। अनि सुन्नु न, डेस्टिनेसन मैले कुन हिसाबले जाने त अब?
हजुर हजुर,
यस्तो ठाउँमा राखिदिनु भएको छ होइन?
यस्तो यस्तो छ क्या, आर्ट फुड टेरेस भनेको छ म्यापमा होइन, तपाईँको याङ्गोमा देखाएको छैन।
अँ हजुर, ए खोइ देखाउनु त।
अनि यहाँ देखाएको छ वेस्ट +300 लेखेको यहाँ। अनि मैले यो यसको म्याप राखिदिएको अझै अगाडि पछाडिको राखिदिने तपाईँलाई कुरा भयो भने त कम देखाउँछ प्राइस।
आर्क फुड टेरेस, एआरसी फुड, यसमा एआरसी फुड यसमा जाने होइन त?
ठ्याक्कै त्यही हो।
म गुगल म्याप खोजेर जान्छु है त। एआरसी फुड होइन त? त्यसो भए
याङ्गोमा देखाएकै छैन कि त्यहाँ। त्यही भएर पछाडिको लोकेसन राखिदिनु कुरा त भएन, तपाईँलाई कम चार्ज लाग्छ।
म यसो दायाँ बायाँ पऱ्यो भने फेरि मेरो राइड कम्प्लिट हुन्न क्या। के गर्छ भने कम्पनीले त्यही लोकेसनमै गएर ड्रप गर्नु भन्छ क्या।
ए
अनि फेरि म त्यो टाढामा छ भने म आफू जानुपर्ने हुन्छ क्या त्यहाँसम्म।
ए होइन, हल्का मात्र हो कि यहाँ थियो,
500 मिटरभन्दा दायाँ बायाँ पऱ्यो भने तपाईँको गर्दैन।
यहाँ थियो, अरू अरू योहरू पनि देखाइरहेको थियो होइन।
यसो गर्नु न,
अब तपाईँलाई यहाँ राखिदियो भने त तपाईँलाई कम पऱ्यो नि त, पैसा त कम आउँछ होला जस्तो लागेर मैले अलि पछाडि यहाँनिर आर्ट टेरेस गयो, यो मैले म्यापमा राखिदिएको हो कि
ए यही वरिपरि हो। अँ त्यो हो म्यापमा राखेको। पख्नु म यहाँ उसमा हेर्छु र अनि त्यसो भने म म्यापमा के अरे भन्नु त सर्च गर्छु म।
बाटोमै पर्छ भनेर। आर्ट एआरसी
कहाँ कहाँ के के आइरहेको छ।
ARC space food terrace.
ARC Terrace यहाँ होइन त? रिसिभ गर्नेको नम्बरहरू सबै हालिदिनु भएको छ नि,
म सिस्टममा छ यसमा सिस्टम।
सिस्टममै छ।
त्यो पेमेन्ट त्यहीँ गर्नुहोस् होला।
ए हुन्छ ल। ल
हस्, धन्यवाद।
कति किलोमिटर हो? 12 किलोमिटर। धेरै त होइन रहेछ त, 12 किलोमिटर मात्रै। 12 किलोमिटर ललितपुर पुगेर भट्टाबाट जानु पर्यो। ल गाइस, मैले चाहिँ 180मा जुत्ता पनि दिएँ, 19 राइड कम्प्लिट भइसक्यो है। यहाँ फेरि छोड्नु पर्ने, मैले जुत्ता पनि छोडिदिइसकेँ। र उहाँले चाहिँ दिनुभएछ कति, 50, 60, 70, 80, कम्तीको टिप्स दिनुभएछ। ल ठिकै छ। ए अब म चाहिँ कताबाट जाउँ त? एकछिन त्यहाँ शीतलमा बसेर रेस्ट गरेर अनि मात्रै जान्छु। थाकियो थाकियो गाइस, थाकियो। ए पैसा कमाउँदा कमाउँदा थाकियो है, पैसा कमाउँदा कमाउँदा थाकियो। के गर्ने, मान्छे पैसा कमाउन नपाएर मरिहत्तै गर्छन् है। म चाहिँ पैसा कमाउँदा कमाउँदा थाकेँ थाकेँ। सानो नोट भनेर नहेर कि गाइज हो, यो पनि पैसा हो, ठुलो होस् या सानो होस् पैसा पैसै हो। मिलाएर त राख्नु पऱ्यो, भरे फिर्ता दिन फेरि अप्ठ्यारो हुन्छ। अहिलेसम्मको टोटल इन्कम है, ल टोटल यति अब हेरौँ बेलुकासम्म कति हुन्छ। र यहाँ क्यास चाहिँ कलेक्सन कति भयो भन्दा 1734 भइसकेको छ 19 टिपमा। पर टिप 100 रुपियाँ पनि बसेको छैन साला। अब 7 टिप त बाँकी रह्यो। ठिक छ, भोलिदेखि चाहिँ 36 हान्ने कोसिस गर्नु पर्ला जस्तो छ, तर जित्दै सक्दिनँ। एक हप्ता यति नै हो, योभन्दा माथि जान्न। मलाई त गोदावरी आउनुपर्छ जस्तो छ, के गर्नु, एक्लै भएर आउन मात्रै मन नलाग्यो। गोदावरी बनैमा राख मलाई मनैमा, लौ न मायासँगै बसौँ न। ए हो, लोकेसन उहाँ तलको राखिदिनु भएको छ नि त, हेर्नु त। अनि त्यही पनि पार्कमा भनेकोले म आएको यहाँ। लु को जाने? लु बस्नु। हेरौँ कहाँको गाइड हो, हेरेको पनि छैन मैले त, टर्च पनि छैन तपाईँसँग। आइसकेँ म, आउनु। आइसकेँ, आउनु। स्टार्ट कन्फिडेन्स चाहिँ त्यति छ। हजुर,
43।
ओहो बस्नुहोस्। मैले चिनिसकेँ तपाईँलाई, तपाईँ बाइक ए मैले चिनिसकेँ तपाईँलाई, तपाईँ बाइक हेरेर पनि चिन्नुहुन्न।
ल है साथी हो, आजको मेरो टोटल कमाइ चाहिँ यही हो। किनकि आज ब्याट्री सकियो क्यामेराको, त्यही भएर मैले कन्टिन्यू गर्न पाइनँ, आधा भिडियो गरेर सकिएको छ।